आजको विद्यार्थीहरूलाई थ्योरिटिकल मात्र नभई प्र्याक्टिकल एजुकेसन पनि चाहिएको हुन्छ।
समृद्धि दाहालले भने जस्तै अब उहाँ त प्राइभेट स्कुलमा पढ्नुहुन्छ, उहाँकोमा त बरु त्यत्रो लगानी गरिएर प्र्याक्टिकल नै गर्न सकिन्छ, तर हामी सामुदायिक विद्यालयमा त प्र्याक्टिकलको नाम पनि हुँदैन। ल्याब त छ, हामी एउटा प्र्याक्टिकल खोज्न गयो भने हामी त्यहाँ धुलै धुलो भएर उस्तै भएर हामी पनि बिरामी हुन सम्भावना हुन्छ। त्यही प्र्याक्टिकल एजुकेसन आयो भने मात्र अब हामी चाहिँ देशको लागि केही गर्न सक्छौँ, नभए हामी त्यत्तिकै सुतेर हामी पनि अरू जस्तै केही काम गर्न सक्दैनौँ।
आधा बाटो हिँडिसक्दाखेरि पनि यस्तो प्रश्न आउनुपर्ने अवस्था कसरी बन्यो मेयर?
नेपालको परम्परागत शिक्षा प्रणाली छन् जुन, त्यो पठन पाठनमा आमूल परिवर्तन हुनुपर्छ भन्ने हामी सुरुदेखिकै सङ्घर्ष हो।
सरकारी स्कुलमा फी पनि दिनुपर्छ, मन्थली फी पनि दिनुपर्छ। पारिवारिक स्थितिको कारण कतिले चाहिँ स्कुल छोडेको छ।
तपाईँहरू सबैले तिर्नुहुन्छ?
भर्ना फी तिर्नुपर्छ।
भर्ना फी तिर्नुपर्छ।
हजुर, 1750।
1700, 2200, 2500, 1500, कक्षा अनुसार फरक फरक छ हो?
हजुर।
मेयरज्यू, यो संविधानले आधारभूत तहसम्मको शिक्षालाई निःशुल्क भनेर व्यवस्था गरेको छ होइन?
नेपाल सरकारले तोकेको कक्षाको पठन पाठन र तोकेको प्रणाली अनुसारको परीक्षा प्रणाली मात्रै सञ्चालन गर्ने हो भने निःशुल्कै गर्न सकिन्छ। त्यसकारण आफै अभिभावकसँग छलफल गर्नुहोस् कि हामी अब वर्षमा दुईचोटि मात्रै जाँच लिएर खुरुखुरु फर्किने हो कि वा संस्थागत विद्यालय जस्तो चाहिँ प्रस्तावात्मक ढङ्गले जाने हो भन्ने किसिमको अगाडि जाने हो भने त्यही ढङ्गले नै हामी सोच्नुपर्ने हुन्छ।
ल एक दिन जाम हुन्छ, दुई दिन जाम हुन्छ, हामी सहन सक्छौँ, तर सधैँ जसो धेरै जसो जाम हुँदै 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 गरेपछि हामी चाहिँ सहेर बस्ने।
जब हामी घरबाट विद्यार्थीहरू एकदमै चिटिक्क भएर कपडामा आइरन साइरन लगाएर जुत्तामा पोलिस लगाएर आएको हुन्छौँ नि, त्यतिखेर चाहिँ धुलो उडाइदिएर अनुहारैभरि लाग्ने हुन्छ। त्यसले गर्दा विद्यार्थीलाई रिस उठ्छ के।
हामी 10-15 दिनभित्रमा सबै सडकहरूलाई चाहिँ धुलो धुवाले मुक्त गराउने प्रतिबद्धता म तपाईँहरू समक्ष व्यक्त गर्न चाहन्छु।
भाषण त दिनुहुन्छ, एकदमै ठुल्ठुला भाषण दिनुहुन्छ, एक दुई दिन म यस्तो गर्छु, यस्तो महिनामा यस्तो गर्छु हुन्छ, तर फेरि उहाँले चाहिँ के गर्नुहुन्न।